हेलो दर्शक नमस्ते, म निवल सिम्बिकी अर्थात् कुमार गर्तिङ और मेरो साथमा हुनुहुन्छ हाम्रो मिस्त्री सञ्जय जिएम। हेलो, हामी साथमा छौँ भने आजको अपडेट चाहिँ म दिन गइरहेको छु। हाम्रो शिवराज खनाल, मल्लारानी 2 सिउते निवासी, तल्ला दोखामे निवासी हाम्रो भेनाश्री शिवराज खनालको चाहिँ टङ्कीको फिनिसिङ देख्न सक्नुहुनेछ। यो हो फिनिसिङ है, लास्टको टङ्कीभन्दा पनि यो चाहिँ पोखरी है, पोखरीको निर्माण कार्यक्रमको लागि यो चाहिँ दृश्य छ भने यतादेखि यो स्पेसल पानी खस्ने ठाउँ हो, यो खसाल्ने ठाउँ है। यो पाइप छ जो यो पाइप चाहिँ यहाँबाट चाहिँ इन हुन्छ भने आउटको लागि चाहिँ धेरै अप्सनहरू छ। यो चाहिँ दृश्य देख्न सक्नुहुन्छ। यो ल यो दृश्य सर्लक्क लाएर हेलो ए आवाज उन्किरहेको छ। यो भित्रको दृश्य यो छ। ल स्पेसल अपडेटमा म चाहिँ आइसकेको छु भने यो चाहिँ ओभरफुलवाला हो। यता माथिदेखि ओभरफुल भइरहेको छ भने यो ओभरफुलको लागि टङ्की भरेर सर टङ्की नै भनौँ अहिले पोखरी भरेर ओभरफुल भयो भने यहाँदेखि पानी खस्छ। अनि यतातिरको छ तल्लो दृश्य फेरि यो सप्लाईको लागि, पानी सप्लाईको लागि यो एकदमै पितलको नै छ। यो चाहिँ गेटबल भनेर भन्छ। यहाँबाट खोलिदिने अनि यहाँबाट पाइप सप्लाई लगेर जाने। अनि अर्को छ है यतातिर, यतातिर चाहिँ यो सफाइको लागि चाहिँ अर्को पाइप राखिएको छ। यसमा चाहिँ ठेटा सेटा कोचेर के कस्तो हुन्छ। यो चाहिँ दृश्य के कस्तो लाग्यो, यो चाहिँ दृश्य है। ल हेर्नुहोस् यो फिनिसिङको के कस्तो लाग्छ। ल सर्लक्क ल हेर्नु त, आहा हा, यो चाहिँ टङ्की सर्लक्क बन्दैछ भने बनिसकेको छ। यो लास्ट भनेको चाहिँ 100मा 100% चाहिँ यो क्लियर भइसकेको छ। यो देख्न सक्नुहुन्छ वारिपारीको दृश्य एकदम राम्रो छ। यो चाहिँ पानी अहिलेको चैतको मैसाखमा, चैत नै जेठको मौसममा पनि यत्रो पानी आइरहेको छ। खडेरीमा है, पुरा खडेरीमा पनि यस्तो मौसम पानी आइरहेको छ भने ले सकभर रातभरि पनि भर्न सक्छ होला, भर्छ यो। ल स्पेसल यो छ दृश्य। यो दृश्य यतातिर चाहिँ हाम्रो म्यानेजर साहब हुनुहुन्छ दिपक बौजाली कि के अरे भूषाल, हाम्रो दिपक सर हुनुहुन्छ। के कस्तो लाग्यो हाम्रो चाहिँ म्यानेजर साहब, कति लगभग यो चाहिँ अहिलेको फिनिसिङ टाइममा आउँदाखेरि के कस्तो दृश्य चाहिँ परिवर्तन भएका छन् त?
एकदम राम्रो परिवर्तन भएको छ। कामहरू पनि एकदम राम्रो चलिरहेको छ। काम अनुसारको परिवर्तनहरू पनि एकदम राम्रो अवस्था भइरहेको छ, सुझाव मैले पाइरहेको छु।
एकदम काम कस्तो लाग्यो? एकदम राम्रो छ
काम, एकदम ठिक छ।
अनि स्पेसल हाम्रो चाहिँ यहाँ कपिलवस्तुको हो, तर यहाँ आएर चाहिँ ठेकापट्टा गर्ने गर्नुहुन्छ भने यतातिरको दृश्य देख्न सक्नुहुन्छ। यो छ है, के कस्तो लाग्छ। अनि विशेष लगभग राम्रो लाग्यो भन्दै हुनुहुन्छ। अलिकति यतातिर हाम्रो दृश्यमा यतातिर हाम्रो मिस्त्री साहब यतातिर के नापी लिँदै हुनुहुन्छ। ल हाम्रो मिस्त्री साहबलाई पनि ल स्वागत छ। हामी अघि पनि मिलेको थियौँ भने विशेष ल सर्वप्रथम त हाम्रो मिस्त्री साहबलाई धेरै धेरै धन्यवाद, मिस्त्रीको टिम सम्पूर्णलाई यति राम्रो हाम्रो पोखरीको निर्माण गरिदिनु भएकोमा। ल यो चाहिँ विशेष चाहिँ हाम्रो यो पोखरी कति बाई कतिको बनाउनु भयो तपाईँहरूले खासमा स्पेसल?
यो पोखरी खासमा प्युठान जिल्ला मल्लारानी गाउँपालिका
यस्तो ठाडो पर्नु त
गाउँपालिकाको अध्यक्ष कोषबाट 50,000को योजनामा परेको रहेछ। त्यसमा चाहिँ 1 मिटर उचाइ, 160, 180 लम्बाइ चौडाइ रहेछ। तर यो चाहिँ सिँचाइको लागि भनेर पार्नु रहेछ। तर त्यति चाहिँ त्यो चाहिँ सानो सानो भएको हुनाले यसमा चाहिँ आफै शिवराज खनाल यहाँ हुनुहुन्छ, उहाँले चाहिँ अब सानो हुन्छ भनेपछि उहाँले चाहिँ बढाउनु भयो। यसलाई चाहिँ हामीले 2 बाई 3 को र
2 बाई 3 भन्नाले के अलि बुझ्न चाहिँ गाह्रो पर्छ, हामी सबैजनाले बुझ्न चाहिँ सक्दैनौँ। 2 भनेको के अनि 3 भनेको चाहिँ के, यो चाहिँ अलिकति यसमा
भनेको 2 बाई 3 भनेको 2 मिटर चौडाइ, 2-3 मिटर लम्बाइ भनेको।
ए लम्बाइ भनेको यस्तोमा 3 मिटर छ।
हजुर।
अनि यो ठाडोमा 2 मिटर।
2 मिटर।
अनि यो उचाइ चाहिँ कति होला लगभग?
उचाइ 1 मिटर भन्नुभएको थियो, 1 मिटर, तर 1 मिटरमा बढी चाहिँ छ।
ए 1 मिटरमा बढी नै राखिदिनु भएको छ।
1 मिटर बढी नै छ।
अनि लगभग यसमा चाहिँ फिनिसिङ आइसकेको छ भने दृश्य स्पेसल धन्यवाद छ हाम्रो मिस्त्रीलाई नै, आफ्नो काम गर्दै हुनुहुन्छ। अझै पनि फिनिसिङमा के कति भयो भएन भनेर चाहिँ यो दृश्य देख्न हामी सकिरहेको छौँ भने यतातिर हाम्रो यो यहाँको चाहिँ हाम्रो शिवराज खनाल भेनाश्री चाहिँ यता हुनुहुन्छ। यहाँको चाहिँ अहिलेको पोखरीको निर्माणको यहाँ चाहिँ यहाँले गराउनु भएको है। ठेकदार साहब त उता हुनुहुन्थ्यो नि, खासमा यहाँको। ल स्पेसल थोरै चाहिँ हामी कुराकानी गर्छौँ हाम्रो शिवराज खनाल भेनाजु। हामी चाहिँ नाता गोता गाउँको इष्टमित्रको टोलीले चाहिँ भेनाश्री भन्छौँ हामीले भने। अनि के कसो स्पेसल छ? सर्वप्रथम त हाम्रो यस पेजमा अर्थात् च्यानलमा हजुरलाई चाहिँ एकदम स्पेसल स्वागत छ र यति राम्रो हाम्रो दृश्य चाहिँ देखाउन हामी चाहिँ एकदम पाइयो, त्यसको लागि चाहिँ एकदम शिवराज खनाल हाम्रो सरलाई पनि धेरै धेरै धन्यवाद। विशेष चाहिँ के कस्तो टाइममा कहाँबाट यो बजेट परेको भन्दै हुनुहुन्थ्यो हाम्रो, अलिकति मैले चाहिँ बिर्सेँ, यो भिडियोमा चाहिँ सेभ भएको होला। यो चाहिँ कहाँबाट विनियोजन के केबाट चाहिँ कति टाइम लाग्यो या के कति चाहिँ हजुरले थप्नु हो के यो चाहिँ?
सर्वप्रथम त सबैलाई नमस्कार हैन। तपाईँको हाम्रो जुन मल्लरानी।